ढाड सेकाउ कि भने फेरि चुप लाएर सुते।
सेकाउनै पर्छ, अस्ति हामीले खोकमा अलिक सेकायो नि।
सामान हामी आइसकेको छौँ।
हो।
ल भाइहरू आइपुग्नुभयो सामान त।
पसल त थाहा पसल लाँदै।
ल ल ल ल,
सपिङ त केटाहरूको त बुट ल्याएछ क्या सगला
धेरै छ धेरै
हिजो यहीँ गरिराखेको भाइले पर छोडिदिइराखेको छ। झारिहाल्नुहुन्छ त यो।
भाइहरू। ल बल्ल बल्ल आइयो हो। के गर्दै हुनुहुन्छ त अङ्कलले? खोइ अङ्कल चाहिँ हुनुहुन्न? हजुरहरू, हेलो, welcome to Sangeet Rai YouTube च्यानलमा तपाईँहरूलाई स्वागत छ। I hope सबैजना सन्चै हुनुहुँदो होला र हामी पनि एकदम आराम छौँ। आज चाहिँ हामी चाहिँ यात्रा नै गर्दैछौँ। हामी चाहिँ सपिङको लागि फेरि हामी चाहिँ गाविससम्म बजारसम्म जानुपर्ने हुन्छ। एभ्रिवान हेर्दै गर्नुहोला सुरुदेखि अन्तिमसम्म सङ्गीत राई युट्युब च्यानल है त। हेलो, यतिखेर चाहिँ हामी चाहिँ यो पहाडी गाउँबाट हाम्रो यात्रा चाहिँ हुँदैछ प्रियजनहरू। र यतिखेर चाहिँ हामी यसरी आइसकेका छौँ। अझै पनि उकालो छ प्रियजनहरू। अनि आज चाहिँ गर्मी पनि बब्बाल भयो है। आज चाहिँ रबिन भाइसँग हामी चाहिँ फेरि हटिया नै जाँदैछौँ र उकालो छ आज चाहिँ। अनि केही सपिङहरू पनि हाम्रो भाइको रहेछ। अनि केही हामी चाहिँ अब गाउँघरमा प्रशस्तै पसल छैन नि त है, हामी चाहिँ उकालो नै जानुपर्ने हुन्छ अनि गाविससम्मै पुग्नुपर्ने हुन्छ। लगभग उकालो छ, उकालो चाहिँ लगभग हामी चाहिँ एक घन्टामै पुगिहाल्छौँ। र कहिले चाहिँ ऋतु चाहिँ हामी आधा घन्टामै पुगिहाल्छौँ, नत्र भने चाहिँ एक घन्टा लाग्छ बिस्तारै बिस्तारै। अनि यस्तै छ भन्नुपर्छ। तपाईँहरू के कस्तो अवस्था हुनुहुन्छ है, सङ्गीत राई युट्युब च्यानललाई हेरेर मनोरञ्जन साथै एउटा उत्साह तपाईँहरू माझमा होस् भन्न चाहन्छु है। र तपाईँहरूले माया गरिदिनुहुन्छ अनि सङ्गीत राई युट्युब च्यानललाई पनि हेरेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला एभ्रिवान है। अनि सम्पूर्ण भ्युजरज्यूहरूलाई तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हुन त भिडियो त्यति राम्रो त आउँदैन, तर पनि तपाईँहरूले माया गरिदिनुहुन्छ, त्यसै नै म चाहिँ खुसी हुन्छु र यहाँहरूलाई धन्यवाद। अब मैले दिनुपर्ने होइन अपडेटहरू जस्तो छ म तपाईँहरूमाझ त्यस्तै तपाईँहरूमाझमा ल्याउने छु होइन। र बाटो चाहिँ पुरै यस्तो छ है। हामी चाहिँ जाँदैछौँ अगाडि माइला भाइ हुनुहुन्छ, उहाँको पनि केही सामान ल्याउनु पर्ने भन्दै हुन्थ्यो। यतिखेर चाहिँ यस्तो मौसम छ, समय चाहिँ धुम्म छ, पानी पर्छ भन्ने पनि छ। मौसम चाहिँ यस्तो खालको छ भन्नुपर्छ है। र माइला भाइ चाहिँ उकालो गइरहनु भएछ। अनि यस्तो छ, गर्मीले बिजोक जस्तै नै भन्नुपर्छ है। त्यति घाम चाहिँ छैन, तर उकालोले गर्दा गर्मी चाहिँ डेन्जर हो। ल है एभ्रिवान, यतिखेर चाहिँ हामी चाहिँ यति माथि आइपुगेका छौँ हो। अब चाहिँ यसरी यात्रा भइरहेको छ हाम्रो चाहिँ आज चाहिँ होइन। हेलो एभ्रिवान, अब चाहिँ हामी पुगिसक्यौँ, अलिकति बाँकी छ। ल है एभ्रिवान, अब चाहिँ हामी लगभग बजारसम्म आइपुगेका छौँ। अलिकति तलतिर छु र माइला भाइ चाहिँ अगाडि नै गइसक्नु भएको छ। र आज बजारमा चाहिँ हाम्रो भाइहरूको अलिक काम रहेछ, मेरो पनि अलिअलि काम भएको कारणले चाहिँ यात्रा छ। गर्मी पनि डेन्जर भयो। हामी चाहिँ बजार आइपुगेका छौँ। यहाँभित्र चाहिँ विद्यालय गेट हो, यहाँभित्र चाहिँ इन्ट्री हुन्न।
हामी जान सक्दैनौँ किनभने भित्र क्षेत्र, त्यसकारण हामी यहाँ चाहिँ आइसकेका छौँ। हजुरहरू चाहिँ एकछिन रेस्ट गर्दैछौँ। हो, त्यतातिर चाहिँ यस्तो छ। आज बस पनि गएन छ कि के हो, बस पनि छ। बिलीहरू कबिर। हामी चाहिँ पसलमा आइसकेको छौँ है यहाँनिर।
ए कबिर।
ए कति हो यो चाहिँ? त्यो भाउजूले भन्दै थिए
फटफटी खाने थियो एउटा
हो, त्यो चाहिँ लैजाउँ है।
डम्फु आयो है, डम्फु।
नाम पनि डेन्जर रहेछ नि त डम्फु। हामीले चाहिँ यहाँ सामान निकाल्दै हुन्छ।
होइन, यो 1 बजी रातमा के खाएको थियो?
यहाँ खोकमा भएर
ल सपिङ सबै रेडी भइसक्यो। बस गएन छ हो,
बस न सानो गाडी जाँदै
जाँदैन है,
सानो गाडी पनि गाह्रो छ।
हिलामे बाटो छ होला। लु
बाटो त
हामी बजार आइपुगेछौँ। बजार चाहिँ सानसानो छ हजुरहरू।
अर्को यो पनि सानो उयो माथि कृष्ण दाइको नम्बर छ, कृष्ण
हरियो खोर्सानी, निम्बु के रहेछ।
मामा पर्छ फेरि माथि माथिको माथि खोला पनि तल चल्छ पुग्दैन गाडी चढ्ने त्यहाँदेखि।
ल है हजुरहरू, यतिखेर चाहिँ हो। ल मौसम चाहिँ यस्तो छ यार, पानी पर्छ जस्तो छ त आज मौसम त।